डिजिटल युगमा नेपालका गाउँघरदेखि सहरसम्म सामाजिक सञ्जाल जस्तो अर्को शक्तिशाली माध्यम छैन। फेसबुक, युट्युब, टिकटक, स्न्याप, इन्स्टाग्राम यिनै प्लेटफर्म मार्फत सूचना, मनोरञ्जन, व्यवसाय र राजनीतिसम्म पुग्ने बाटो खुलेको छ। तर यिनको कानुनी र आर्थिक दायित्वबारे हाम्रो राज्य लामो समयसम्म मौन रह्यो। जब राति बुढी ताती हाम्रो पुरानो प्रवृत्ति यही हो। अहिले सरकारको दर्ता अनिवार्य गर्ने निर्णय त्यसैको पछिल्लो उदाहरण हो। नेपाल सरकारले फेसबुक लगायत विभिन्न सामाजिक सञ्जाललाई नेपालमा दर्ता गर्न पटक पटक आग्रह गर्यो, तर उनीहरूले बेवास्ता गरेपछि हालै 26वटा सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने निर्णय गरियो। यसबारे बिहिबार नेपाल दूरसञ्चार प्राधिकरण लगायत नेपालका इन्टरनेट सेवा प्रदायक संस्थालाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पत्रचार गर्यो र नेपाल टेलिकम सहित केही सेवा प्रदायकहरूले गए रातिदेखि नै यो कार्यान्वयन सुरु गरे। सरकारले नेपालमा फेसबुक बन्द गर्ने नै भएपछि मेटाले दर्ता प्रक्रियाका लागि आवश्यक विवरण माग गरे पनि अझै नबुझाएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। एक हिसाबले सरकारको यो निर्णय कार्यान्वयन योग्य छ, किनभने नेपालमा एउटा सामान्य चिया पसल खोल्दा पनि दर्ता गरेर राजस्व तिर्नुपर्छ। विदेशी डिजिटल कम्पनीहरूले किन नतिर्ने? तर यो कदमले हजारौं नेपाली कन्टेन्ट क्रिएटरलाई भने अन्धकारमा धकेलेको छ। युट्युब र टिकटकबाट कमाउने युवाहरू, फेसबुक मार्फत व्यवसाय बढाउने साना उद्यमीहरू रातारात निराश भएका छन्। गाई दुध दिन्छ, गोरु न दुध दिन्छ न तन्ना तान्छ। सरकारको नीतिले कहीँ यस्तै हालत त पार्दैन। दर्ता नगर्ने अवस्थाले पनि समस्या कम थिएन। झुटो समाचार, अश्लील सामग्री, साइबर ठगी, बालबालिकाको मानसिक स्वास्थ्यमा असर, चरित्र हत्या, यी सबै बिना दर्ता र कानुनी दायित्वका कारण नियन्त्रण बाहिर थिए। विदेशी कम्पनी नेपालमा कानुनको घेराभित्र नपर्दा राज्यको हात बाँधिएको थियो। युरोपेली सङ्घ, भारत, अस्ट्रेलिया जस्ता मुलुकमा सामाजिक सञ्जाललाई दर्ता र करको दायरामा र कानुनी दायित्वको प्रणाली बनाइएको छ। नेपालमा पनि यही अभ्यास आवश्यक छ। तर नियमन र नियन्त्रण बीचको सन्तुलन कायम नगरी नासो भन्दा सिको ठुलो निर्णय गरियो भने स्वतन्त्र अभिव्यक्तिमा खतरा आउँछ। यस विषयमा समाधान सुल्झाउने बाटो छ। पहिलो, विदेशी कम्पनीलाई दर्ता गर्न स्पष्ट समय सीमा र प्रक्रिया दिनु। दोस्रो, प्रयोगकर्ता र सृजनाकर्मीलाई वैकल्पिक मोडेल वा ट्रान्जिसन अवधि उपलब्ध गराउनु। तेस्रो, कानुनी दायित्व सुनिश्चित गर्दा प्रयोगकर्ताले गोपनीयता, स्वतन्त्रता र सृजनशीलता जोगाउने ग्यारेन्टी दिनु। चौथो, प्रयोगकर्ताले पनि अभिव्यक्ति स्वतन्त्रता र भाइरल हुने नाममा अश्लील अपच्य सामग्री उत्पादन गर्नु हुँदैन। सामाजिक सञ्जाल दर्ता अनिवार्य हुनु कर सङ्कलन र कानुनको शासनका दृष्टिले 12 वर्षमा बागलुङ्गे ढुङ्गा फुट्छ जस्तो ढिला भए पनि आवश्यक हो। तर यसलाई एकपटक सर्पले टोकेको मान्छे डोरी देख्दा पनि तर्सिन्छ शैलीमा होइन, सोच विचारपूर्वक र चरणबद्ध कार्यान्वयन गर्नुपर्छ। नत्र रोजगार सिर्जनाको स्रोत सुक्खा पार्ने, युवामा असन्तोष बढाउने र अनलाइन अराजकता झन बढाउने खतरा रहन्छ। डिजिटल युगमा राज्यको काम केवल कर उठाउने होइन, नागरिकको अधिकार र अवसर सुरक्षित राख्दै नियमन गर्नु हो।